हुन त मानिसहरू धेरैले भन्ने गर्छन्, होइन हौ तेरो येसू कहिले परमेश्वर थियो र हौ, कहिले भयो परमेश्वर, कसरी भयो परमेश्वर, ह्याट नहुने कुरो। धेरै किसिमको प्रश्न गर्छन् मान्छेहरूले। अनि यस्तो किसिमको प्रश्न गर्ने गर्छन्, ए 2000 वर्ष भर्खर भयो आएको येसू भन्ने धर्म भर्खर आएको हो, अनि परमेश्वर चाहिँ कहिले भयो हौ येसू? प्रभु येशू ख्रीष्ट यो संसारमा हेर्नुहोस् है, आउनुभन्दा अगाडि नै उहाँ परमेश्वर हुनुहुन्थ्यो र परमेश्वरको स्वरूपमा हुनुहुन्थ्यो भनेर बाइबलले हामीलाई स्पष्टसँग बताउँदछ। र यो सबै थोक देखिएको नदेखिएको अदृश्य दृश्य थोकहरू सब थोक उहाँले नै सृष्टि गर्नुभयो, उहाँकै निम्ति। अनि बाइबलले हामीलाई यो कुरा बताउँदछ। तर आज मानिसहरूले भन्ने प्रश्न यही हुन्छ, होइन तेरो येसू कहिले परमेश्वर भयो हो? बुझ्नुपर्ने कुरो, जान्नुपर्ने कुरो यो छ कि आज तपाईँ र मैले त्यो येशूलाई पाएका छौँ जो आदिमा के हुनुहुन्थ्यो? वचन हुनुहुन्थ्यो। यूहन्ना 1 अध्यायको 1 पद 2 पद 3 ले भन्छ कि आदिमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना त बनिएन। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्ट बिना कुनै पनि थोक बनिएन भनेर यहाँ भन्दैछ। सब थोक उहाँद्वारा भएको हो। तर फरक यति हो कि आज उहाँ चाहिँ त्यो वचन परमेश्वर चाहिँ के हुनुभयो? देहधारी हुनुभयो अनि अनुग्रह र सत्यताले पूर्ण भएर आज मानिसको बिचमा बास गर्नका लागि आउनुभयो। आज मानिसको पापको कारणले गर्दा टुक्रिएको सम्बन्धलाई जोड्नका लागि मध्यस्थकर्ता बनेर आउनुभयो। परमेश्वर र मानिस बिचमा मिलाप गराउने बाटो बनेर आउनुभयो। उहाँ हाम्रो पापको लागि कलभारीको क्रुसमा बलिदान हुनुभयो र मृत्युबाट सदा सर्वदाको लागि तेस्रो दिनमा पवित्र धर्मशास्त्र अनुसार उहाँ मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा पुनरुत्थान हुनुभयो। 40 दिन 40 रात यो संसारमा गवाई दिन बस्नुभयो। धेरै मानिसहरूको भिडहरूमा उहाँ देखा पर्नुभयो र सबैको सामु उचालेर स्वर्गको राज्यमा जानुभएको छ, फेरि आउने प्रतिज्ञा गरेर। त्यसको लागि हामी तयारी हुँदैछौँ। तर मानिसहरूले भन्न छोड्दैनन्, होइन कहिले के भएर पो तेरो येसू परमेश्वर भयो हो? उनीहरूले सोच्दैछन्, हिजो अस्ति भर्खर त 2000 वर्ष अगाडि आउने येसू मात्रै भनेर सोध्दैछन्। तर त्योभन्दा अगाडि येसू ख्रीष्ट कहाँ हुनुहुन्थ्यो, कसरी आउनुभयो, किन आउनुभयो संसारमा, आज ती मानिसहरूले बुझ्न सकेका छैनन्। हामीले बाइबलमा कलसीको पुस्तकमा हामीले हेऱ्यौँ भने कलसी 1 अध्यायको 15, 16, 17 ले भन्छ, येसू ख्रीष्ट चाहिँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ। येसू ख्रीष्ट को हुनुहुँदो रहेछ? अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ, सारा सृष्टिको ज्येष्ठ उहाँ नै हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोकहरू सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वी मुनि भएका दृश्य र अदृश्य थोकहरूलाई उहाँले नै सृष्टि गर्नुभयो। चाहे सिंहासनहरू होस्, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सब थोक उहाँद्वारै र उहाँकै निम्ति सिर्जिएका हुन्। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्ट अनन्तका परमेश्वर हुनुहुन्छ, सारा सृष्टिको मालिक। सब थोक जति पनि बनिएको छ सब थोक उहाँद्वारा बनिएको, उहाँकै निम्ति हो। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ, उहाँ नै मण्डलीको शिर पनि हुनुहुन्छ भनेर यहाँनिर बताइएको छ। हेर्नुहोस् त, बाइबलले त हामीलाई 2000 वर्ष अगाडिको मात्रै भन्दैन त, अनन्तका परमेश्वर हुनुहुन्छ भनेर बताएको छ। यशैया अगमवक्ताले येशू ख्रीष्ट जन्मनुभन्दा 700 वर्ष अगाडि येशू ख्रीष्टको जन्म कसरी हुनेछ, त्यो येशू ख्रीष्ट इमानुएल परमेश्वर मानिसहरूसँग आउनुहुने परमेश्वर, मानिसहरूको माझमा आउनुहुने परमेश्वर कसरी जन्म हुनेछ भनेर उसले त्यहाँ बताएको छ। यशैया 7:14 हेर्नु भने त्यहाँ पाउँछ हामी, हेर कन्याले गर्भधारण गर्नेछ, मानिसहरूको लागि अचम्मको चिन्ह दिनेछ, कन्याले एउटा पुत्र जन्माउनेछ। काहीँ कन्या केटीले पुत्र जन्माउँछ होला? मानिसको लागि यो असम्भव छ, तर परमेश्वरको लागि सम्भव छ। प्रिय मित्र, आज कन्याद्वारा जन्मिनुहुने प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ यो संसारमा, दोस्रो कोही पनि हुँदैन। मान्छेको प्रयासले कन्याद्वारा कोही पनि जन्मिँदैन। अनि यशैया 9:6 भन्छ, त्यो कन्याबाट जन्मिने व्यक्ति चाहिँ शक्तिशाली परमेश्वर, अचम्मका सल्लाहकार हुनुहुन्छ, सनातनका परमेश्वर, अनन्तका पिता परमेश्वर हुनुहुन्छ। उहाँको शान्तिको राज्यको अन्त्य कहिल्यै पनि हुने छैन। हेर्नुहोस् त, येशू ख्रीष्ट जो कन्याबाट जन्मिने येशू ख्रीष्ट मात्रै हुन्छ संसारमा, येशू बाहेक कोही पनि छैन। येशू त को हो भनेर त्यहाँ हामीलाई बताइरहेको छ, शक्तिशाली परमेश्वर। उहाँ जन्मनुभन्दा अगाडिदेखि नै शक्तिशाली परमेश्वर, अनन्तका पिता परमेश्वर हुनुहुन्छ, जो आज मानिसको स्वरूपमा यो संसारमा आउनुभएछ। त्यो येशूलाई तपाईँ र मैले पाएका छौँ, जसमा के छ? पापको क्षमा छ, उद्धार अनि मुक्ति अनि एउटा निश्चयताको जीवन छ प्रिय मित्र। तर आज मानिसहरूले त्यो येशूलाई चिन्दैनन् र भन्ने गर्छन्, अब तेरो येसू कहिले परमेश्वर भयो प्रश्न गर्छन् धेरै मानिसहरूले। आज तपाईँ र मैले पनि यही प्रकारको सोच्दैछौँ भने नि, बाइबलले त येशू ख्रीष्ट मुक्तिदाता परमेश्वर, सारा सृष्टिको मालिक भन्दछ। हेर्नुहोस् त, सबै थोक उहाँद्वारा आएका छन्, उहाँ बिना केही पनि आएका छैनन्। यसैले त प्रभु येशू ख्रीष्टले संसारमा आएर पनि ती मानिसहरूको भिडमा के भन्नुभयो थाहा छ? म त अब्राहम भन्दा अगाडिदेखि नै छु। येशूले भन्नुभयो, अब्राहम भन्दा अगाडिदेखि नै म छु। ती मानिसहरू छक्क परे, अरे तिमी यो के भन्दैछौ? तिमी कसरी अब्राहम भन्दा अगाडि भयो? तिमी त भर्खर 30 वर्ष मात्रै पुग्दैछौ त, कसरी तिमी यत्रो बुढो भयौ र प्रश्न गरेका छन्। यूहन्ना 8:58 तपाईले पढ्न सक्नुहुन्छ। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। तिनीहरूले यो कुरामा विश्वास गरेनन्, तिनीहरूले यो कुरामा विश्वास गरेनन्। हो, परमेश्वर को हुनुहुन्छ? सनातनको चट्टान हुनुहुन्छ। यशायाह 26:4 भन्छ, परमेश्वर को हुनुहुन्छ? सनातनको चट्टान हुनुहुन्छ, अनन्तका परमेश्वर हुनुहुन्छ, अनन्तदेखि अनन्तसम्म उहाँ हुनुहुन्छ, सनातनदेखि सनातनसम्मका परमेश्वर उहाँ नै हुनुहुन्छ, एउटै परमेश्वर हुनुहुन्छ। त्यो सनातनको चट्टान चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रिय मित्र, बाइबलले चाहिँ यो कुरा घोषणा गर्छ। पहिलो कोरिन्थी तपाईँले 10 अध्यायको 4 पदमा हेर्नुभयो भने त्यो सनातनको परमेश्वर को हो त? येशू ख्रीष्ट हुनुहुन्छ, जो सनातनको चट्टान हुनुहुन्छ। येशू बाहेक अर्को कुनै पनि परमेश्वर छैन भनेर भन्छ। ती इजरायलीहरूले उजाड स्थानमा मन्न खाएका थिए, आत्मिकी भोजन खाएका थिए, आत्मिकी चट्टानको पानी पिएका थिए। उनीहरूको साथसाथमा हिँड्ने थियो, चट्टानको पानी पिएका थिए। चट्टान त उनीहरू सँगसँगै हिँडिरहेको थियो, त्यो चट्टानको पानी उनीहरूले पिएका थिए, जुन चट्टान चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यूहन्ना 10:4 पदले भन्छ। हेर्नुहोस् त, उनीहरू सँगसँगै हुनुहुन्थ्यो प्रभु येशू ख्रीष्ट यो संसारमा मानिसको स्वरूपमा जन्मनुभन्दा अगाडिदेखि नै उहाँ हुनुहुन्थ्यो। ती मानिसहरूसँग हिँड्नुभयो, तर पनि परमेश्वर ती मानिसहरूसँग प्रसन्न हुनु भएन। किन थाहा छ? उनीहरूलाई परमेश्वरले ती मरुभूमिमा नष्ट गर्नुभयो। उनीहरूको जीवन त्यहाँ व्यभिचारमा, गनगनमा, झगडामा, मूर्ति पूजामा उनीहरूको जीवन बितेको छ। प्रिय मित्र, जो मान्छेले आज परमेश्वरको उपस्थितिलाई मन पराउँदैन, जो मान्छेले मूर्ति पूजा मन पराउँछ, जो मान्छेले पाप र घृणित कुराहरू मन पराउँछ, त्यो मान्छेले येशूलाई चिन्दैन, दुष्ट काम गर्नेले। तर पापको पश्चाताप गरेर जीवन पाउन खोज्ने प्रयास गर्ने मानिसहरूले मात्रै येशूलाई चिन्दछ। प्रिय मित्र, आज तपाईँ र मैले यदि येशूलाई चिनेका छौँ भने नि येशू को हो भन्ने कुरा तपाईँ र मैले जानेका छौँ र जान्न पनि एकदम धेरै आवश्यकता छ। हिब्रूको पुस्तकमा हामीले हेऱ्यौँ भने, हिब्रू 1 अध्यायको 1 पददेखि उता हामीले पढ्यौँ भने, प्राचीन समयमा, त्यो समयमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा को बोल्नुहुन्थ्यो? परमेश्वर बोल्नुहुन्थ्यो। धेरै किसिमले बोल्नुभयो परमेश्वर ती मानिसहरूसँग। तर अहिले चाहिँ यो आखिरी दिनमा, यो समयमा हाम्रो प्रभु येशू ख्रीष्टद्वारा मात्रै उहाँ बोल्नुहुन्छ, पुत्रद्वारा उहाँ बोल्नुहुन्छ। अनि पुत्रलाई नै उहाँले सबै थोकको उत्तराधिकारी नियुक्त गर्नुभयो, उहाँद्वारा नै समस्त सृष्टि उहाँले रच्नुभयो भनेर यहाँ भनेको छ। हिब्रू 1 अध्यायको 1 र 2 पद। परमेश्वरको पुत्र भन्ने कुरालाई धेरैले गलत अर्थ लगाएका छन्। हामीले बुझ्नुपर्ने कुरा, परमेश्वरले जन्माएको कुरा होइन, परमेश्वरले येशूलाई सृष्टि गरेको भन्ने कुरा होइन।
हाम्रो शरीरलाई हामी बुझ्न सक्छौँ। हामीसँग प्राण, आत्मा र शरीर छ। यो शरीरमा प्राण चाहिँ यो शरीर 30 वर्षको भइसके पछाडि आएर फुत्ता आएर आत्मा बसेको होइन प्रिय मित्र। हामीसँग प्राण, आत्मा, शरीर छ। जब हामी सिर्जना भयो आमाको गर्भमा परमेश्वर हामीलाई रच्नुभयो, बनाउनु भयो, यो सबै थोक त्यतिखेरदेखि नै दिएको छ। त्यस्तै गरी परमेश्वर पिता, पुत्र, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर, एउटा परमेश्वर सुरुदेखि नै हुनुहुन्छ। उहाँहरू सँगसँगै हुनुहुन्छ। बुझ्नुपर्ने कुरा, परमेश्वरले योजना बनाउनु भयो, पुत्रले त्यो योजनालाई पुरा गरेर आज यो संसारमा हामीलाई मुक्ति दिनका यो संसारमा आउनुभयो, बलिदान हुनुभयो। पवित्र आत्माले तपाईँ र मलाई डोराइरहनु भएको छ उहाँमा बलियो भएर उहाँको आगमनको प्रतीक्षा गर्नको लागि र अनन्त जीवनको लागि तयारी हुनका लागि। हेर्नुहोस् त, यसैले गर्दा सब थोक उहाँद्वारा नै आएको छ, सबै थोक उहाँद्वारा बनिने, उहाँद्वारा नै, उहाँ नै। हेर्नुहोस् है, येशू ख्रीष्ट नै हिब्रू 1:3 अनुसार येशू ख्रीष्ट नै परमेश्वरको महिमाको प्रतिबिम्ब र परमेश्वरको स्वभावको वास्तविक रूप हुनुहुन्छ। परमेश्वरको रूप तपाईँ खोज्दै हुनुहुन्छ? परमेश्वरको स्वभाव कस्तो छ तपाईँ जान्न चाहँदै हुनुहुन्छ? बाइबलले त भन्छ येशू ख्रीष्ट मात्रै महिमाको प्रतिबिम्ब हुनुहुन्छ, परमेश्वरको महिमाको प्रतिबिम्ब, परमेश्वरको स्वभावको वास्तविक रूप पनि उहाँ नै हुनुहुन्छ। आज त्यो परमेश्वरलाई तपाईँ र मैले पाएका छौँ। तर मानिसहरूले भन्छ, ए तेरो येसू कहिले परमेश्वर भयो, कहिले सृष्टि गर्यो त्यसले संसार, त्यो त हामी यस्तै मान्छे हो त, कहाँ हुन्छ परमेश्वर, यस्तो प्रकारको शिक्षा दिइरहेछन्। तर परमेश्वरले येशू ख्रीष्टको बारेमा के शिक्षा दिनुहुन्छ यो चाहिँ हामीले बुझ्नुपर्छ। परमेश्वरले येशू ख्रीष्टको बारेमा, आफ्नो पुत्र बनेर यो संसारमा आउनुहुने ख्रीष्टको बारेमा के कुरा भन्नुहुन्छ त? हिब्रू 1:8 भन्छ, हेर्नुहोस् है, तर पुत्रको विषयमा चाहिँ परमप्रभु परमेश्वर भन्नुहुन्छ, हे परमेश्वर तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र तपाईँको न्यायको राजदण्ड तपाईँको राज्यको राजदण्ड हो। अनि फेरि 10 पदमा उहाँ फेरि अर्थात् परमप्रभु परमेश्वर फेरि भन्दै हुनुहुन्छ, हे परमप्रभु तपाईँले आदिमा पृथ्वीको जग बसाल्नुभयो र आकाश मण्डल तपाईँको बाहुलीको काम हुन्। जब परमेश्वरले त येशू ख्रीष्टको बारेमा परमप्रभु परमेश्वर तपाईँले नै सबै थोक गर्नुभयो, तपाईँले नै बनाउनु भयो, सबै कुरा आकाश पृथ्वीको जग तपाईँले बसाल्नुभयो, आकाश मण्डल तपाईँकै काम हो, न्यायको राजदण्ड तपाईँको राज्यको राजदण्ड हो, तपाईँको सिंहासन सदादेखि सर्वदासम्म छ भनेर यहाँ गवाई दिँदैछ। तर मानिसहरूले भन्छन् येशू साधारण मान्छे हो, के को परमेश्वर हुन्छ? तपाईँ र मैले आज येशूलाई कसरी चिनिरहेका छौँ? येशू ख्रीष्ट कहिलेदेखि परमेश्वर होइन, सनातनदेखि सनातनसम्मको परमेश्वर हुनुहुन्छ। हिजो अस्ति 2000 वर्ष आएर जन्मेर परमेश्वर भएको होइन प्रिय मित्र। 2000 वर्षमा त हामीलाई जीवन दिनका लागि पो आउनु भएको त, हामीलाई त्यो परमेश्वर कहाँ पुर्याउनका लागि बाटो बनेर पो आउनु भएको हो त, हामीलाई छुटकारा दिनका लागि, चङ्गाई दिनका लागि यो संसारमा आउनु भएको हो। आज तपाईँ र मैले त्यो परमेश्वरलाई चिन्यौँ भने मात्रै हामी परमेश्वरको सन्तान हुन सक्छौँ। हेर्नुहोस् है, यूहन्नाको सुसमाचार 1 अध्यायको 10 पदले भन्छ, येशू ख्रीष्ट यो संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन। प्रभु येशू ख्रीष्ट संसारमै हुनुहुन्थ्यो, तिनीहरूको प्रार्थना सुनेर संसारमै ओर्ली आउनुभयो, इजरायलीहरूको माझैमै आउनुभयो, तिनीहरूको साथसाथै हिँड्नुभयो, तर येशूलाई चिनेन उनीहरूले। येशू ख्रीष्ट संसारमा आउनुभयो, आफ्नै मानिस कहाँ आउनुभयो, अर्थात् परमेश्वरमा विश्वास गर्ने, परमेश्वरको वचनमा हिँड्ने मानिसहरूको माझैमा आउनुभयो, तर पनि उहाँलाई तिनीहरूले चिनेनन्। संसार उहाँद्वारा बनेको थियो, सब थोक उहाँद्वारा बनाएको थियो, तर संसारलाई चिनेनन्। उहाँ आफ्नै मानिसहरूकामा आउनुभयो, आफ्नो मानिसले पनि ग्रहण गरेनन्। परमेश्वरमा विश्वास गर्ने ती यहुदी जातिहरूको माझमा आउँदा त तिनीहरूले येशूलाई चिनेनन्। हामी अन्य जाति परमेश्वरको नजरमा घृणित, क्रोधित, मूर्ति पूजक, व्यभिचारी, काम नलाग्ने, परमेश्वरको राज्यबाट फालिएका व्यक्ति हामी, अनि कसरी परमेश्वरको नाउँ लिँदैमा हामी धर्मी ठहर्न सक्छौँ? कसरी हामीले उहाँलाई चिन्न सक्छौँ? महत्त्वपूर्ण कुरा छ यहाँनिर। तर त्यो समयमा 12 पदले भन्छ, तर जतिले, यूहन्ना 1:12 भन्छ, तर जतिले येशूलाई विश्वास गरेका छन्, येशूलाई ग्रहण गरेका छन्, येशूले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अब तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छ।
आज हामी यो संसारमा छौँ, यदि परमेश्वरको सन्तान हामी बन्न चाहन्छौँ भने प्रिय मित्र, तपाईँ र म त येशूबाट जन्मिनुपर्छ, परमेश्वरबाट जन्मिनुपर्छ। लोग्ने स्वास्नीबाट जन्मिँदैमा, परमेश्वर पिता भन्दैमा हामी परमेश्वरको हुनेवाला होइन। तपाईँ र मैले येशूलाई ग्रहण गर्नुपर्छ, तपाईँ र मैले येशूमा विश्वास गर्नुपर्छ, हाम्रो पापको भारी उहाँमा बिसाउनुपर्छ। उहाँले हाम्रो पापको भारीलाई धोइदिनुहुन्छ, पखालिदिनुहुन्छ पापमय जीवनलाई, अनि मात्रै उहाँले अधिकार दिनुभयो भने मात्रै हामी परमेश्वरको सन्तान हुन्छौँ, नत्र हुँदैनौँ। अनि मात्रै हामी परमेश्वरबाट जन्मिएका हुन्छौँ। हेर्नुहोस् है, पापबाट जन्मिएको मान्छे कोही पनि परमेश्वरको हुँदैन। परमेश्वरको नाम लिँदैमा परमेश्वरको हुनेवाला होइन, पाप धोइनुपर्छ। यसकारण तेरो येसू कहिले परमेस्वर भयो भन्ने कुराको यो कुनै ठुलो महत्त्वपूर्ण कुरा होइन। परमेस्वर आदि र अन्त्यदेखि नै हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। प्रभु येशू ख्रीष्टले भन्नुभयो, आदि र अन्त्य म नै हुँ, अल्फा र ओमेगा म नै हुँ। हेर, म मरेको थिएँ, सदा सर्वदाको लागि म जीवित छु, अनि मृत्यु र पातालको साँचो मसँग छ भनेर प्रकाश 1 अध्यायको 18 पदमा प्रभु येशूले स्पष्ट रूपमा भन्नुभएको छ। पहिलो पनि म नै हुँ, पछिल्लो पनि म नै हुँ, म बाहेक अर्को कोही पनि परमेस्वर छैन। हेर्नुहोस् त प्रकाश। त्यसै गरी हामीले अर्को पुस्तकमा मत्ती 28:18-20 हेऱ्यौँ भने प्रभु येशूले के भन्नुभयो? स्वर्ग र पृथ्वीको समस्त अधिकार मसँग छ। यति मात्रै होइन, मेरो प्राण म आफ्नो भेडाहरूको निम्ति आफ्नो स्वेच्छाले म दिनेछु र त्यो प्राण फिर्ता लिने अधिकार पनि मैसँग छ भनेर प्रभु येशूले भन्नुभयो। येशूलाई कसैले पनि मार्न सक्दैन थियो। उहाँले आफ्नो खुसीले दिनुभयो हाम्रो लागि, हाम्रो उद्धारको लागि उहाँले आफ्नो जीवन दिनुभयो। हेर्नुहोस् त, यसै कारण फिलिपीको पुस्तकले भन्छ, फिलिपी 2 अध्यायको 6 देखि हामी 10-11 पढ्दै गयौँ भने उहाँ परमेश्वरको रूपमा भएर पनि बराबरी हुने कुरालाई पक्रिराख्नु भएन, तर हाम्रो पापको लागि उहाँ के हुनुभयो? कमराको रूप धारण गरेर मनुष्यबाट जन्मिनुभयो, कलवारीको क्रुससम्म उहाँ आज्ञाकारी हुनुभयो। यसै कारण स्वर्गमा पनि पृथ्वी मुनि र पृथ्वी माथि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेस्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई मुक्तिदाता भनेर स्वीकार गर्नुपर्छ। स्वर्गमा जानका लागि तपाईहरु म पिता भनेर स्वर्गमा पुग्छौँ भनेर बाइबलमा कहीँ लेखेको छैन। येशूलाई स्वीकार गर्ने मान्छे मात्रै, येशूमा जिउने मान्छे मात्रै, येशूको नाउँमा घुँडा टेक्ने मान्छे मात्रै स्वर्गको राज्यमा प्रवेश गर्न सक्छ। स्वर्गमा पनि पिता छुट्टै कुर्सीमा, पवित्र आत्मा छुट्टै कुर्सीमा, येशू तीन अर्को कुर्सीमा, तीनटा कुर्सीमा होइन। त्यो ब्रह्मा विष्णु महेश्वर तीनटा बसे जस्तो होइन, त्रिमूर्ति होइन, त्रिएक परमेस्वर, एउटा मात्र कुर्सी। मलाई तीनटा कुर्सी चाहिँदैन, मसँग प्राण आत्मा छ, त यता बस है, प्राण एकछिन, आत्मा यता बस, म शरीर यता एकछिन काम गर्छु भन्ने खालको होइन। एक छ हामी, त्यस्तै नै हो स्वर्गमा पनि। आज तपाईँ र मैले येशूलाई कसरी चिन्दैछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। येसू कहिले आउनुभयो भन्ने कुरा होइन, येसू किन आउनुभयो पो यो संसारमा, यो महत्त्वपूर्ण कुरा हो। योभन्दा अगाडि उहाँ कहाँ हुनुहुन्थ्यो, कुन अवस्थामा हुनुहुन्थ्यो, यो जान्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। यदि यो संसारमा प्रभु येशू ख्रीष्ट नआउनु भएको भए बाटो दुईटा हुने थिएन हाम्रो लागि, एउटै मात्र थियो र त्यही बाटो रहन्थ्यो। त्यो विनाशमा पुर्याउने बाटो, नरकको भट्टीमा फाल्ने बाटो मात्रै थियो हाम्रो लागि। हेर्नुहोस् है, तर परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभएको कारणले गर्दा चाहिँ अर्को बाटो खोलिदिनु भयो, जीवनको बाटो येशूद्वारा हाम्रो लागि खुलेको छ। अब आज तपाईँ र मैले त्यो येशूलाई कसरी चिनेका छौँ? तपाईँले येशूमा चङ्गाई पाउनुभयो होला, तपाईँले येशूद्वारा सहायता पाउनुभयो होला, तपाईँले येशूद्वारा नसोचेको कामहरू तपाईँको जीवनमा भयो होला, तर तपाईँले येशूलाई चाहिँ प्रभु भनेर के स्वीकार्नु भएको छ? आफ्नो जीवनको मालिक बनाउनु भएको छ? रोमी 10:9 भन्छ, यदि तिमीले येशूलाई प्रभु हो भनेर स्वीकार गर्यौ भने, तिम्रो हृदयले तिमीले स्वीकार गर्यौ भने तिम्रो उद्धार हुनेछ। हेर्नुहोस् है, तिमीले यदि प्रभुलाई, येशूलाई चाहिँ प्रभु अथवा परमेस्वर भनेर स्वीकार गर्यौ भने तिम्रो उद्धार हुनेछ, र तिमीले परमेश्वरले येशूलाई मृत्युबाट जीवित पार्नुभयो भनेर येशूमा तिमीले विश्वास गर्यौ भने तिम्रो मुक्ति हुनेछ, तिम्रो उद्धार हुनेछ भनेर भन्छ। परमेश्वरले येशूलाई जीवित पार्नुभयो, येशूलाई विश्वास नगर्ने अब तिमीहरूले परमेश्वरलाई पो विश्वास गर्नुपर्छ तिमीहरूले भनेर बाइबलले बताउँदैन। बाइबलले यो कुरा बताउँछ कि हरेक मान्छेले येशूमा विश्वास गरोस्। किन भन्दा येशू ख्रीष्टलाई नै सबै कुराको अधिकार परमेश्वरले दिनुभयो। परमेश्वर येशू ख्रीष्टमा हुनुहुन्छ। येशू ख्रीष्टले पनि यही कुरा भन्नुभयो, परमेश्वरको वचनले पनि यही भन्छ। यूहन्ना 3:35 र 36 ले परमेश्वर पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र सबै थोक सबै कुराको अधिकार उहाँमा दिनुभएको छ। र जसले येशूमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ, तर जसले येशूमा विश्वास गर्दैन त्यसको जीवनमा परमेश्वरको क्रोध रहन्छ। बाइबलको शिक्षा चाहिँ यो हो प्रिय मित्र, परमेश्वरको वचनको शिक्षा चाहिँ यो हो। आज तपाईँ र मैले आज कसरी बुझिरहेका छौँ येशू ख्रीष्टलाई? मानिसहरूले भनेको लैलैको शिक्षामा हामी नकुदौँ, बाइबल हामीले पढौँ। बाइबलले के भन्छ येशूको बारेमा, परमेश्वर पिताको बारेमा बाइबलले के भन्छ, को हो परमेश्वर पिता, येशू ख्रीष्ट को हो भन्ने कुरा सिकाउँदछ। हामीले यो कुरा बुझ्न एकदम धेरै जरुरी छ। पहिलो यूहन्ना 5 अध्यायको 20 पदले भन्छ, येशू ख्रीष्ट नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। यूहन्ना 11:25 नि येशूले आफैले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हो, ममा विश्वास गर्ने मर्यो भने पनि त्यो जीवित हुनेछ। हामी ख्रीष्टमा छौँ भने नि प्रिय मित्र, तपाईँ र म मृत्युबाट पुनरुत्थान हुनेछौँ। तर ख्रीष्टमा छैनौँ भने हामी मृत्युबाट पुनरुत्थान हुने छैनौँ। हो, येशू ख्रीष्ट परमेश्वरको इच्छा पुरा गर्नको लागि स्वर्गबाट ओर्लेर आएको, संसारबाट फुत्त निस्केको होइन, स्वर्गबाट ओर्लेर यो संसारमा आउनु भएको हो। येशूले स्पष्ट भन्नुभयो यूहन्ना 6:38 स्वर्गबाट आउने व्यक्ति कसरी साधारण व्यक्ति हुन्छ? स्वर्गबाट आउने मान्छे पापी हुन्छ? स्वर्गमा पापीहरू त जान पाउँदैन नि त। अधर्मीहरू, व्यभिचारीहरू, दुराचारीहरू, झुट बोल्नेहरू कोही पनि जान पाउँदैन माथि। स्वर्गमा त पवित्र परमेश्वर जो आज मानिसको स्वरूपमा यो संसारमा आउनुभएको छ, तपाईँ र मैले आज उहाँलाई कसरी चिनिरहेका छौँ? कुन हिसाबले आज हामीले बुझिरहेका छौँ? परमेश्वरको इच्छा पुरा गर्न येशू आउनुभयो, त्यस कारणले गर्दा हामीले येशूलाई होइन परमेश्वरलाई विश्वास गर्नुपर्छ भनेर हामीलाई भ्रम छरिँदैछ भने हामी होसियार रहौँ। बाइबलको शिक्षा यो होइन, बाइबलको शिक्षा यो होइन। बाइबलले भन्छ, यूहन्ना 6:40 भन्छ, परमेश्वर पिताको इच्छा चाहिँ यो हो कि पुत्रलाई हेर्ने, पुत्रमाथि विश्वास गर्ने मान्छेलाई चाहिँ पुत्रले अनन्त जीवन दिनुहुन्छ र अन्त्यको दिनमा पनि उसलाई मृत्युबाट सदा सर्वदाको लागि जीवित पार्नुहुन्छ। आज हामीले कसलाई हेरिरहेका छौँ? येशूलाई कुन रूपले हेरिरहेका छौँ? हामीले बुझ्न जान्न एकदमै धेरै जरुरी छ प्रिय मित्र। तपाईँ र मसँग त मुक्तिदाता येशू हुनुहुन्छ। आज तपाईँ र मैले यो सत्यता आज सबैलाई बताउन जरुरी छ, किनभने प्रभु येशू ख्रीष्ट हिजो आज सदा सर्वदा एक हुनुहुन्छ। आकाश र पृथ्वी बितेर जानेछ, तर परमेश्वरको वचन कहिले पनि बित्नेवाला छैन। अनन्त परमेश्वरको वचन कहिले पनि बित्दैन। परमेश्वर अनन्तका परमेश्वर हुनुहुन्छ। यो वचन नै ख्रीष्ट हुनुहुन्छ। प्रिय मित्र, आज तपाईँ र मसँग आउनुभएछ हामीलाई जीवन दिनका लागि अनि छुटकारा दिनका लागि। उहाँ कहिलेदेखि हुनुहुन्छ परमेश्वर भन्ने कुरा होइन, उहाँ हिजो आज सदा सर्वदादेखि नै हुनुहुन्छ। आदि कालदेखि अनन्त कालदेखि नै उहाँ हुनुहुन्छ। उहाँ बाहेक कोही पनि परमेश्वर होइन। तर तपाईँ र मैले चाहिँ आज कसरी चिन्दैछौँ येशूलाई, यो चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यसले गर्दा मान्छेका भ्रमका कुराहरूमा हामी नलागौँ। बाइबलले येशूलाई के भन्छ र येशूद्वारा के पाइन्छ, येशू ख्रीष्ट को हुनुहुन्छ भनेर स्पष्ट रूपमा बताइसकेको छ भनेपछि येशू बाहेक अर्को कुनै मार्ग छैन, येशू बाहेक अर्को कुनै पनि सत्य छैन, येशूमा बाहेक अरू कहीँनिर अनन्त जीवन छैन भनेर परमेश्वरको वचनले भन्दछ। आज हामीले अनन्त जीवन दिने परमेश्वरलाई पाएका छौँ। त्यस कारणले गर्दा जोसिलो भएर, उत्साहित भएर, हामी विश्वासमा अझ धेरै दिगो भएर जोसका साथ, उत्साहका साथ, आनन्दका साथ अगाडि बढ्नुपर्छ। प्रिय मित्र, तपाईँहरू म कसरी अगाडि बढिरहेका छौँ?